19 वर्ष भयो, 19 वर्ष त 20मा लाग्छ नआउने मान्छेबाट
19 वर्ष भयो है। धेरै याद आउँछ आमा?
आउँछ।
आउँछ है। आमा हजुरका बाख्रा आउने नि
हजुर, त्यो छोरा देवरको छोरा बाख्रा।
हो र? कति वर्ष के हुनुभयो आमा हजुर?
म एक सालकी
एक साले भनेको लगभग 82 वर्ष के हुनुभयो है, 81 82 वर्ष कि?
साउन। हजुर,
ए के हो नि आमाको नाम?
हिमा कुमारी।
हिमा कुमारी। यहीँ यो हजुरको घर यो देखिएको?
यही हो।
किन खाली खुट्टा हिँड्नु भएको त?
त्यो बाख्रा फुक्यो त्यो कराटो फुक्दै दुगुरेको बन्ता बाख्रा आउँछ, त्यही छोप्न सक्छु कि भनेर आइसकिनँ।
छोपिदिने हो आमा?
छोपेर लाएर थुनिएको सकिनँ। हजुर हजुर सकिनँ।
थुन्ने हो? भाग्छ होला फेरि, मैले समात्दै त। यस्तो खाली खुट्टा हिँड्नुहुन्न आमा, खुट्टामा बिज्ला के होला।
हजुर, म त बिमारी छु हजुर। अस्ति उहाँ गएर तमासा गएर आएकी हुँ।
ए तमघास जानुभएको? मेरो घर तमघास हो नि आमा,
पटना मलाई त्यता
तमघास भाटगाउँ भन्ने ठाउँमा।
म त तमास गएर दबाई गरेर 3 रुपियाँ लगाएर दबाई गरेर आएकी मलाई।
ए हो र? अनि हजुरको बुढा खै त?
मेरो त बुढा त उहिले बित्न त 19 वर्ष 20 वर्ष भयो
20 वर्ष भए।
भयो
ए हजुरको छोरछोरीहरू?
छैनन्।
हजुरको बिहा चाहिँ कति वर्षमा गर्नको त?
कहाँबाट भने 7 वर्षको सिन्दुर परेको हो।
ए अँ
11 वर्ष साउनमा 11मा लाग्छ, ऊ 12मा लाग्छ, साउन 11मा असारमा 11मा भएको।
7 वर्षको उमेरमा सिन्दुर हाल्दै गाउँ बुढाले के 11?
त्यो 11 वर्ष भएर 12 वर्ष कि हुन्छ बिहा गरिदिनु मैले मेरो छोरीलाई भन्नु, मेरो बुबाले भन्नु र 11 वर्ष।
ए हो र? 7 वर्षमा चाहिँ सिन्दुर हालिदिएका हुन्, त्यसपछि 11-12 वर्षमा घर गर्न आउनुभयो हो र?
हजुर, घर हो।
त्यति सानै उमेरमा पनि बिहा गरिदिन्थे है आमा?
उनी जमाना
किन है त्यस्तो?
कसले जान्नु, उनी जमाना
छोरछोरी चाहिँ हुँदै नभएका है आमा?
हुन्छ हुँदैन भएको। म उप्री दुईटी यस्तो पोखराकी एउटी, औलुङ्गी एउटी, दकी एउटी, ओलिङकी एउटी, म उप्री चारवटी आयो।
4वटी भनेपछि 5वटी बिहा गर्नको हजुरको बुढाले।
पाँच म उप्री चारवटी भए, मसित पाँचवटी। पहिले सुर्की त म हो, सुर्की म
सुरु कि तपाईँ हो? त कसैको नि भएन छोरछोरी?
भएन, उनीतिर पनि भएन, कोही बसेन बसेन।
छोरछोरी हुन्छन् कि भन्दै बिहा गर्दै गर्नुभयो बुढाले।
हजुर,
तपाईँले अनुमति दिनुभयो बुढा अर्को बिहा गर भनेर भन्नुभएको है, छोरछोरी हुन्छन् कि भनेर अर्को बिहा गर भन्नुभयो।
भने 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 हुन्छ कि अब एउटा कन्या पनि जन्मियो भने हामीले त्यसलाई गर्नुपर्छ भनेर गरिदिएको र भएन भएन।
भएन है आमा। कतिको दुःख थियो नि ऊ बेलामा आमा?
ऊ बेला पनि ठिकै दुःखै थियो, दुःखै थियो।
दुःखै थियो है। त्यो 7 वर्षको उमेरमा बिहा गर्दाखेरि केही थाहा पाउनुहुन्छ आमा?
7 वर्षको सिन्दुर पऱ्यो। फेरि कलकत्ता बस्ने के अरे मेरो श्रीमान, अन्त उहाँबाट चिठी पठाएर माइतबाट चिठी पठाउनु बुवाले, ल बिहा गर्ने आउनुहोस् नत्र मैले छोडिदिनु फाँसी गरिदिन्छु भनिदिनु अब बुवाले।
हजुर
र अन्त आएर बिहा गरेको मैले
हजुर। अनि आमा त्यो छोराछोरी नभएपछि होइन म त अन्त जान्छु भन्ने भएन तपाईँलाई?
भएन हजुर, भएन।
के भएन आमा?
घराली चापेपछि कहाँ हुन्छ, घरै छोड्नु मन लागेन, लागेन।
हजुर, घरै छोड्ने मन लागेन?
आयो अब दिदीहरूलाई पनि, मेरो जेठाज्यूहरूलाई बिहा गरिदिनु आएको बुवाले, दिदीहरू बस्नु आएन।
हजुर। तपाईँलाई धौ भयो र आमा, बस्नु न।
दिदीहरू नबसेपछि अब मलाई धोका भएन, मेरो दाजुहरूले बिहा गरेर पनि धोका भएन भनेर 7 वर्षकै मलाई सिन्दुर पारेको।
हजुर। के नाम भन्नुभयो रे आमा हजुरको?
हिमा कुमारी,
यो ठाउँलाई के भन्छ नि आमा?
यसलाई सीमा भन्छ, गुल्मी त गुल्मी हो, सीमा भन्छ।
सीमा भन्छ। सीमा भन्छ है।
हजुर,
हामी त यता पहिलोचोटि आइयो आमा। एकजना त्यहाँ एकजना बच्चा छ नि बिरामी भएर हस्पिटल लगेको थिएँ होइन?
लाटीको छोरो
लाटीको छोरो, उहाँलाई चाहिँ हामीले उपचार गरेका थियौँ।
गर्नु आएको सहायता सब सहायता भयो भनेर भन्थेको, त्यही भन्थे, सब सहायता भयो भन्थे।
हजुर, त्यही भन्थे। हजुर
मलाई सुद्धा तेरो छोराछोरी छैनन्, तैँले लेखा त तँलाई सुद्धा सहायता हुन्छ, न छोराले पार्ला न छोरीले पार्ला भन्ने कुरा गर्थेको गाउँमा।
हजुर हजुर त्यही भन्थे।
त्यही भन्थ्यो मलाई सहायता हुन्छ
अब लेखाउँदैछ आमा, त्यहाँ भिडियो बनाइरहेछौँ।
हजुर भन्थ्यो।
अब ठिक छ आमा, हामी अहिले त अब यता आइरहेका छौँ घुम्दै घुम्दै। अनि भत्ता पाउनुहुन्छ कि नै आमा?
अब भत्ता त मिल्छ तर हजुर अब कसैले एक गाँस खा भन्ने होइन तर दबाई पानी गर्ने त्यही हो, खाने त्यही हो।
बिरामी हुनुहुन्छ र हजुर?
बिरामी यता पोहोरको दबाट दबाई ल्याएँ, 1260को दबाई गाडीमा गएर गाडीले ल्याइदियो लग्यो।
के हुन्छ? हजुर।
अनि फेरि भएन त तङ्गस भएँ।
हजुर
मलाई खालि काँसो लाग्ने, ज्वरो आउने, टाउको खाने, वनमन्त घुमाउने,
हजुर। ए
त्यस्तै गर्छ हजुर। अन्न मिठो नहुने।
अनि यत्रो बुढेसकालमा पनि किन बाख्रा पालेर बस्नु भएको छ त?
मेरो त होइनन्, देवरको छोरा बाख्रा नु घाँस काट्न गयो कि अलि त्यही खोरामा फुकेर आइदिइरहेछ, ढोका लगाइदिएको अनि चाहिँ
कसका हुन्? ए हो र, ए हो र। के पाल्नु भएको छ त हजुरले?
मैले त केही पाली छैन हजुर, कुखुरा चल्नु पनि छैन, मैले त सकेको पाल्नु
सकिन्न है आमा?
सक्दिनँ हजुर। मलाई एक घाँस जो
सक्दाखेरि हजुरले काम गर्न सक्दाखेरि के के काम गर्नुहुन्थ्यो नि आमा?
काम गर्न सक्नुहुन्थ्यो जे पनि गरिरहेको छु। नुहाइन भएका नभएपछि पाल्लो
हजुर। आमालाई धेरै काँसो लाग्दो रहेछ है आमा?
काँचो हट्दै हटेन, अझ राति सुत्नुहुन्न,
राति सुत्न हुन्न है? काँस्या काँसी हो आमा?
काँसो काँसै घ्यार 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 हुन्छ।
हो र।
अब टाढा टाढा औषधि गर्नु जाऊँ, केले औषधि गर्नु जाऊँ हजुर।
अनि अरू कता हुनुहुन्छ त तपाईँका सौतेनीहरू, के भन्नुहुन्छ त बहिनीहरू?
कोही त दलालकातिर
हजुर, के गर्नुहुन्छ उहाँहरूले?
पहिला भएका के गर्छ, पहिला भएका गइनँ म केमा जाउँ।
ए अरू पहिला गए, तपाईँ फेरि जानु भएन?
कन्ने 7 वर्षका सिधी परेको, मेरो जोडा पनि कन्ने, म पनि कन्ने। गइनँ हजुर, म गइनँ, लाइन हजुर।
जान मन लागेन है आमा?
हेराउन जाँदाखेरि जहाँ हेराउनु जा यो बाटो हुन्न गएर जातमा पहिला भन्छन् हेर्नेले, मलाई मनै उठेन।
ए हेराउनेले त पहिला जा, यहाँबाट घरबार हुन्न, छोरछोरी हुन्न भनेका हुन्।
हुन्न हुन्न भनेको मेरो मनै उठेन हजुर।
हो र।
मलाई अलग थलग गर्ने मेरो मनै भएन।
कतै जाने त्यो बुढाको याद होइन, बुढासँग छुट्टिएर जान कतै मन लागेन है आमा?
लाइन आज दैयाल छुटाउने हो त,
कतिको याद आउँछ नि आमा बुढाको?
आउँछ हजुर आज दैयाल छुटाउने हो त।
आउँछ।
भोट मलाई अघिल्लो भयो
त्यस्तो नभन्नु आमा, रुने होइन आमा। अब के गर्ने, आफ्नो भाग्यमा सन्तान लेखेन, बुढा चाँडै बित्न पर्यो है।
19 वर्ष भयो, 19 वर्ष त 20मा लाग्छ नआउने मान्छेबाट
19 वर्ष भयो है। धेरै याद आउँछ आमा?
आउँछ।
आउँछ है।
मैले बाहिर काम गर्नु जानु परेन मलाई,
हजुर
जे भने घरै पुर्याइदिनु भयो। आफू जान कुकुर झैँ भयो। सरकारले दिएको पनि कोहीले दिम्ला भन्छन्, खान्छन्, कोहीले के गर्छन्, कोहीले कहाँ लिएछ कोहीले भन्छन्।
हजुर। हो र। नरुनु न आमा, के सम्झिनु भयो नि?
आफूले कमाएर खानु परेछ हजुर।
हामीलाई पनि तपाईँको छोरा जस्तै मान्नु न आमा।
त्यही सरकारले दिएको त्यही खाइरहेको छ हजुर। त्यही खाएको डाहा बोलेको छ हामीलाई। त्यसैमा दही पानी चाहियो, त्यसैमा नुन चाहियो, भुटुन चाहियो। बिपीको दबाई भन्नुहुन्छ नि 2700को बिपीको दबाई सालभरको चाहिन्छ। अनि सबै चलाउँछु। खै कसैले मुखमा हेर्ने हुन्छ।
तपाईँको चप्पल छैन र आमा?
छन् चप्पल त थियो, अहिले तिनी गेडी निस्केको र त।
ए चप्पल थिए, बाख्रा निस्केर दगुर्दै आउनु भएको हो।
हजुर
आज हजुरको र मेरो भेट भयो नि।
हजुर,
मलाई चिन्नुहुन्छ र आमा?
मैले कहाँबाट चिन्नु, चिन्दैन हजुर, कहाँबाट चिन्नु
चिन्नुहुन्न है? अब त मैले हजुरलाई जहाँ देखे पनि चिन्छु।
हजुर।
तपाईँले चिन्नुहुन्छ मलाई जहाँ देखे पनि?
ठहराउनु छुच्चो कुलाएर हजुर, उति ठहराउनु सक्दैन नजर पनि बन्द भइसक्यो।
हजुर। एउटा छोरछोरी जे भइदिएको भए पनि होइन, त्यसैको मुख हेरेर बस्थेँ भन्ने हुन्छ होला।
मुकेर बस्ने त्यहीँ उसैले भएको थेटो उसैले सोभार्दो हो। आज अर्काले सोमारे मलाई यति गाँसे भएकी छु, बसेकी छु।
किन उसैका पासमा त छोरी गएको।
बुढा भइदिएको भए त अलि सुख हुन्थ्यो होला नि है, अलि समय बाँच्दिएको भए।
हुन त तर हजुर उहाँको पनि अब दिन पुरो भइसकेको छ।
अलि कति बुढा कति तपाईँले विवाह गर्दा बुढा कति वर्षको थियो र?
मभन्दा 25-26 वर्षले जेठा।
26 वर्षको जेठोसँग विवाह गर्नुभएको हजुरले?
हजुर।
किन त्यस्तो जेठासँग बिहे गर्नुभयो त?
ऊ बुवाले दिदी दुईटी दिदीहरू जेठाज्यूहरूलाई बिहे गरिदिनु भएको।
हजुर।
अन्त उनी दुईटी दिदीहरू पहिला गएछ र घर बसेनन्। फेरि मेरो श्रीमानले कहाँ कहाँ केट्नेहरूले म त त्यसलाई बिहे गर्छु, म त लाँदै लान्न गर्दै गर्दैन, म त त्यसैलाई गर्छु, म 10 वर्ष पनि बाटेर बस्छु भनेर मलाई बिहा गरेको।
त्यही त आमा, त्यत्रो मैले बिहा गर्दिनँ भन्नु भएन, त्यत्रो 27-28 वर्षको जेठासँग
हजुर भनिनँ, हजुर भनिनँ।
भन्नु भएन है। बाबुआमाले जस्तोसँग दिए त्यस्तैसँग जानुभयो।
दाजुहरूले बाबुहरूले दिनुभयो,
हजुर।
दिदीहरूले पिठो पोले, छोरी तिमी पिठो पोले, तिमीले फोन नपोले है भनेर बाबुले गोडा धुँदाखेरि त्यही भन्दै रुँदै गोडा धुँदै गर्नु। म तिनै आएछ अब मलाई ए मेरा बाबुले एउटा ढोकाइले त भन्नु आयो नि भन्दैन, मलाई यताउता गर्ने मन लागेन।
है लागेन है। हजुरले माछा मासु खानुहुन्छ कि नै आमा?
मासु खान्छु खान्छु लाग्छ हजुर।
खानुहुन्छ, मन लाग्छ? म तपाईँलाई मासु खाने पैसा दिन्छु अहिले आमा।
हजुर
अब फेरि आउँदाखेरि कसैले केही सहयोग गर्नुभएछ भने फेरि आउँछु नि है आमा। माछा मासु खानुहुन्छ?
हजुर मलाई खान्छु खान्छु माछा मासु त हजुर।
मैले दिउँ पैसा? लिनु, यो चाहिँ माछा मासु खानको लागि हजुरलाई थोरै पैसा हुन्छ आमा।
हजुर हजुर
अब फेरि अर्कोचोटि आउँदाखेरि हजुरलाई धेरै सहयोग लिएर आउन पाइयोस्।
हजुर मेरो आशीर्वाद राम्रो होस् हजुरलाई।
पर्दैन आमा, आमा हामी हजुरकै छोरा जस्तै हो, हामीले जोड्ने भए तपाईँले जोड्ने होइन है आमा। अनि आमा अब हामी आउने कि नै आमा?
हजुरको इच्छा।
आउँछौँ नि आमा, घुम्दै घुम्दै है, हुन्न र?
हजुर हुन्छ किन नहोस्, हुन्छ नि हजुर, किन नहोस् नि।
हुन्छ नि।
अब घर चाहिँ नगरी यही
घर चिने आमा, घरमा पनि जाम भन्नु भएन खै।
जाम जाने जाम यतै बोलाउन यतै आएँ।
अनि आमा यो 82-83 वर्ष भएपछि 84 गर्छन् होइन, तपाईँले 84 त गर्नुहुन्न?
कसले गर्दैछ कसले गर्दैछ? आफ्नो कोही छैन, आफ्नो छोरा छैन, कसले गर्दैछ?
हजुरलाई यो पैसा माछा मासु खाने पैसा चाहिँ अशोक खड्का, उहाँ चाहिँ काभ्रे पनौतीबाट पठाउनु भएको हो होइन, उहाँ छोरालाई आशीर्वाद दिनुहोस् न आमा।
हजुर हजुर आशीर्वाद राम्रो होस् भन्छ, राम्रो होस्, यस्तै दिइराख्न पर्यो।
हजुर हजुर हजुर। उहाँले चाहिँ अरू अरू दिन दुखीहरूलाई पनि दिनुहोला भनेर पठाउनु भएको छ। म अरू दिन दुखीहरूलाई पनि दिने हो माछा मासु खाने।
हजुर
अहिले चाहिँ मैले हजुरलाई माछा मासु खाने मात्रै पैसा दिएको छु आमा।
हजुर
फेरि आउँदाखेरि रासन पानी पनि लिएर आउँछ म है,
ए हजुर
हुन्छ?
हुन त कति खाने हजुर त्यो त
एउटा आमाको गीत सुन्छु अनि बल्ल जान्छु म।
मैले के गीत गाउँछु र हजुर, यो उमेर भयो मलाई थाहा छ,
मलाई त पुरानो गीत चाहियो आमा।
मलाई थाहा छैन हजुर, यो उमेर भयो थाहा छैन।
थाहा छैन गीत गाउन आउन्न?
आउनु
कति राम्रो गाउनुहुन्छ भन्थे है।
भन्यो कसले
हो,
कसले
गाउनुहुन्न?
गाउनु
त्यसो भए हामीले हजुरको गीत सुन्न पाउन्नौँ।
गाउनु हजुर मैले
म गएँ आमा, ल बाई बाई गरिदिनु न उता।
आइ भाइ फेरि आउने, मेरो मलाई दर्शन दिनु,
हस् आमा, हुन्छ ल।
मलाई दर्शन दिनु।